वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। कसैले कसैलाई बिगार गर्दा कस्तो किसिमको लक्षण देखा पर्दछन्? हो, तपाईलाई या तपाईको आफ्नो व्यक्तित्वलाई अथवा आफ्नो नजिकको व्यक्तिलाई, श्रीमान होस्, साथी होस् अथवा छोराछोरी हुन्, यदि बिगार्यो भने कस्तो किसिमको लक्षणहरू देखिन्छ, या त स्वयंलाई पनि कसैले बिगार्दै रहेको छ भने त्यस्तो अवस्थामा कस्तो किसिमको लक्षणहरू देखा पर्दछ र त्यसको लागि समाधान उपाय के रहन सक्छ, आफूलाई गर्दाखेरिको समाधान उपाय के रहन सक्छ र आफ्नो आत्मीय जन अथवा आफ्नो परिवार, आफ्नो साथी, आफ्नो प्रेमी, आफ्नो भावनात्मक सम्बन्धसँग जोडिएको व्यक्तिलाई यदि कसैले बिगार गर्यो, तन्त्र मन्त्र गर्यो भने त्यसको लक्षणहरू के रहन सक्छ र त्यसको समाधान हामीले के गर्न सक्छौँ, आज यस विषयमा रहेर विशेष कुराकानी तपाईहरूको माझ गर्न गइरहेको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरूको माझ लिएर उपस्थित रहने नै छौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्ममिति र समय प्रश्न रूपमा खुलाएर, नाम समेत खुलाएर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिन हामी तपाईँको चिना विश्लेषण गर्नेछौँ। र होइन, गुरुसँग म प्रत्यक्ष कुराकानी गरेर चिना विश्लेषण गर्छु भन्ने तपाईँको इच्छा छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँले चिना विश्लेषण गर्न पाउनुहुनेछ। यसको लागि पनि केही गुरु फी प्रदान तपाईँले गर्नुपर्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँको आफ्नो बाबु नानीहरूको चिना बनाउनु परेको छ, यस्तै विविध समस्या, बिगार समस्याहरूको लागि कुनै बुटीहरू लगाउनु परेको छ भने पनि हामीले तपाईँलाई चाहिँ बनाएर पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। र त्यस कारणले गर्दाखेरि यदि तपाईँ त्यस्ता समस्यामा हुनुहुन्छ अथवा चिना बनाउन मन लागिरहेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। सुरुमा वाट्सएप नम्बर दिएको छु, केही गुरु फी मार्फत अथवा चाहिँ निश्चित फी मार्फत तपाईँले चाहिँ हामीसँग ती कुराहरू उपलब्ध अथवा प्राप्ति गर्न सक्नुहुनेछ। अब पनि आजको विषय प्रसङ्गमा अगाडि बढौँ। कस्ता व्यक्ति अथवा बिगार, कसैले कसैलाई बिगार गर्दा कस्तो किसिमको लक्षण देखा पर्दछ र आफ्नोलाई कस्तो किसिमको लक्षण देखा पर्दछ, आफूलाई कसैले गरेको छ भने अथवा तपाईँको आफ्नो मान्छेलाई कसैले गरेको छ भने कस्तो किसिमको लक्षणहरू देखा पर्दछ, यस विषयमा कुराकानी गरौँ। सर्वप्रथम यदि तपाईँको आफ्नो मान्छे, कोही नजिकको आफ्नो मान्छेलाई कसैले बिगार गरेको छ भने तपाईँको आफन्त होस्, छोरा होस्, छोरी होस्, बाबु होस् अथवा श्रीमान होस् अथवा पत्नी होस् अथवा प्रेमी होस्, प्रेमिका होस्, कसैलाई पनि आफ्नो मान्छेलाई यदि बिगार गरेको छ भने सर्वप्रथम उसको अचानक स्वभाव परिवर्तन हुन थाल्दछ। अचानक पहिलेको भन्दा पछि रिसमा वृद्धि भइरहेको हुन सक्छ। तपाईसँग मात्र होइन, अरू व्यक्तिसँग पनि ऊ पहिलाभन्दा बढी रिसाइरहेको अनुभव तपाईँलाई हुन सक्दछ। दोस्रो कुरा, तपाईँ कुनै पनि क्रममा मन पर्न नै छाडिदिन्छ अथवा तपाईँले बोलेको कुराहरू मन पर्दैन अथवा त नबोल अथवा हामीसँग नहोस् अथवा चाहिँ तपाईँले भनेको कुरा कुनै पनि मान्न खोज्दैन, खोज्ने वातावरण हुन्छ। यसमा दुई प्रकार रहेको छ। अब कतिपयको सोचाइ यसमा के हुनसक्छ भन्दा व्यक्ति कोहीसँग लाग्यो भने पनि त्यस्तो हुन्छ भन्ने र कोही व्यक्ति बिरामी पर्दा पनि त्यस्तो हुन्छ भन्ने, यो दुईटा अप्सन चाहिँ हुन्छ होइन। हुन पनि हो, कोहीसँग लागेको खण्डमा आफूलाई फिल गर्ने, यो त तपाईँले पत्ता लगाउने कुरा हो, उहाँ कोहीसँग लाग्नु भएको छ या छैन होइन। र अर्को महत्त्वपूर्ण मस्ट कुरा भनेको के हुन्छ भने जोसँग लागिरहेको छ उसैको द्वारा पनि यो चाहिँ तन्त्र मन्त्र विकार परेको पनि हुनसक्छ, जसले गर्दाखेरि ऊतिर अट्याचमेन्ट भएर तपाईँसँग रिसाएको हुनसक्छ अथवा कुनै पनि प्रवृत्तिमा तपाईँसँग नजिक हुनबाट वञ्चित भएको हुनसक्छ। र कस्तो लाग्छ भने यस्तो व्यक्ति अथवा जुन व्यक्ति हो, यस्तो व्यक्ति अचानक परिवर्तन हुने व्यक्तिवाला चाहिँ होइन, यसलाई बिगारेको छ भन्ने तपाईँलाई आफैलाई महसुस या अनुभव हुन सक्छ। एकान्तमा बढी बस्न मन पराउने वातावरण सृजना हुन्छ, झनक्क झन्किने वातावरणहरू सृजना हुन्छ, अनुहारको रियाक्सन परिवर्तन गरिरहेको हुन्छ, उसको लगाई अवस्था जसरी उसले लगाएर जुन चिज लगाएर हिँड्थ्यो, जुन चिज खाएर हिँड्थ्यो, त्यसको हर कुराहरू परिवर्तन भइरहेको हुन्छ, फिल हुन्छ। र स्वास्थ्य अवस्थामा पनि राम्रोसँग यो व्यक्ति, यस्ता व्यक्तिहरू निदाउन सक्दैनन् अथवा राम्रोसँग निद्रा पर्दैन। र जो जो आफन्त नयाँ मान्छे खोज्न मन लाग्छ अरे है, आफन्तलाई मन पर्न छाड्दछ अथवा नजिकको व्यक्तिलाई अथवा आफ्नो प्रेमीलाई अथवा प्रेमलाई मन पर्न छाड्दछ, अन्य मान्छे दिमागले खोज्न थाल्दछ। यस्तो किसिमको अवस्था तपाईको आफ्नो मान्छे कोही व्यक्तित्वलाई लगाउँदा हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कन्सेप्ट के हुन्छ भने तपाई बोलेको उसलाई मन नै पर्दैन, अथवा घरिघरि राम्रो व्यवहार देखाउँछ या त घरिघरि नराम्रो व्यवहार देखाउँछ। क्षणभरमै ठिक हुन्छ, क्षणभरमै फेरि उस्तै भइदिन्छ। तपाईले कुनै समाधान प्रक्रिया लिनुभयो भने नि केही समय ठिक हुन्छ, फेरि उस्तै हुन्छ। यस्तो अवस्था भनेको बिगार परेको अवस्था हुन्छ। जति लामो समय यस्तो व्यक्तित्वहरूलाई जस्तो कि यो रियाक्सन देखिन केही टाइम चाहिँ लागेको हुन्छ, तर लामो समयबाट लागेर अनि पछि चाहिँ यस्ता किसिमका रियाक्सनहरू अवस्थाहरू चाहिँ देखा परिरहेका हुन्छन्। यो एउटा विगार प्रक्रिया हो, जसलाई अब यो विगार कसरी लगाउँछन्, यो विगार भनेको कुन कुन प्रक्रियामा हुन्छ भन्ने कुराहरू चाहिँ कसैले मसान उठाएर दिएर लायो, कसैले भूत प्रेत लगाइदियो, कसैले चाहिँ वीर मसान छोडिदियो, यस्ता विविध प्रक्रिया हुन्छन् है। यसमा कसले कस्तो तरिकाले गर्यो र यसको समाधान के हुन सक्छ भन्ने कुराहरू हुन्छ। सबैभन्दा मैले समाधान त अन्त्यमा बताउने छु दुई प्रक्रियाको, एउटा मन्त्र समाधान र एउटा तन्त्र समाधान तपाईहरुलाई जानकारी गराउँछु। जुन दुईटामा तपाईलाई जुन सहज हुन्छ त्यो गर्न सक्नुहुन्छ, या त सम्भव भएन, गाह्रो भयो भने हामी गुरुहरू अथवा हामी जस्तै तान्त्रिक गुरुहरू मार्फत तपाईहरु चाहिँ अथवा हामीबाट अथवा अन्य कुनै गुरुवर्गबाट त्यसको समाधान लिन पनि सक्नुहुनेछ। अब यसमा अब स्वयं व्यक्तिलाई अथवा यो त दोस्रो व्यक्तिलाई भयो, अब स्वयं आफैलाई चाहिँ कस्तो हुन्छ त यस विषयमा जानकारी गराउँछु है त। अब स्वयं आफैलाई चाहिँ कस्तो हुन्छ भने दिमागमा अत्यन्त डरलाग्दो कुराहरू खेल्छ। आफू साधारण मान्छे हो अथवा होइन जस्तो लागिरहेको फिलिङ्स हुन्छ, वरिपरि केही भइरहेको छ अथवा आफूसँग केही बोल्न खोजिरहेको छ भने जस्तो फिलिङ्स हुन्छ। आफूलाई चाहिँ कुनै कुराले तान्न खोजिरहेको छ, अट्याक गर्न खोजिरहेको छ भन्ने फिलिङ्स हुन्छ। राति राम्रोसँग निद्रा पर्दैन। अब निद्रा नपर्नु त कुनै मेडिकल प्रब्लमले पनि हुन्छ, अब यो चाहिँ दिमागको प्रब्लमले पनि यस्ता विविध कुराहरूसँग मिल्दो जुल्दो हुन्छ यो कुराहरू। तपाईँले यो कुरा गर्नको लागि यसबाट फिक्स हो या होइन भन्ने कुराहरूलाई कतिपय व्यक्तित्वले औषधि खाएर बारम्बार चेकअप गरेर पनि त्यस्तो नभएपछि त्यसलाई प्रमाणित गर्नुहुन्छ कि मलाई यसले यस्तो भयो भन्ने हो। तपाईँहरू पनि आफ्नो यदि बिरामी केही प्रब्लम छ भने पहिला औषधि चेकअप गर्नुहोस् र त्यसबाट पनि समाधान नमिलेको खण्डमा यसमा तपाईँलाई यस्तो समस्याहरूले चाहिँ पिरोलेको हुनसक्छ। यो गरेर एकपटक गरेर हेर्दा चाहिँ हानि हुँदैन, हानि नभएपछि गर्न किन प्रब्लम भयो, किन डराउनु पर्यो है त। अनि त्यो कारणले आफूलाई चेकअप गराउनुहोस्। यदि त्यस्तो भएन, चेकअप गरेर पनि तपाईँलाई शान्ति भएन भने यो कुरालाई चाहिँ विशेष ख्याल गर्नु पर्यो। अचानक रिस उठ्न थाल्दछ, जो देखे पनि रिस उठ्न थाल्ने, जो देखे पनि कोही नबोल्दै हुन्छ जस्तो फिलिङ्स हुने अवस्था आउँछ। शरीरबाट अन्य अर्कै किसिमको स्माइल आउन थाल्दछ, अथवा तपाईँलाई पहिला पसिना गनाउँदैन थियो, अहिले पसिना अचानक गनाउन थाल्यो होइन, अथवा चाहिँ केही दुर्गन्ध आउन थाल्दछ। एकान्त बस्न मन लाग्छ, कसैले डिस्टर्ब नगरे हुन्थ्यो जस्तो फिलिङ हुन्छ, तर के कामको लागि डिस्टर्ब होइन कि त्यस्तै डिस्टर्ब नगरे हुन्थ्यो जस्तो फिलिङ चाहिँ हुन्छ। कहिलेकाहीँ जङ्गलतिर जान मन लाग्छ अथवा कता अर्कैतिर जान मन लाग्ने वातावरणहरू सिर्जना हुन्छ। कता कता बिना कारण रुन मन लाग्न सक्ने अवस्था सिर्जना पनि हुन्छ। अचानक रुन मन लाग्ने अथवा अचानक शरीरले कस्तो प्रक्रिया गरेको अथवा अचानक आँसु झर्ने हैन, यस्तो किसिमको प्रतिक्रियाहरू स्वयं आफैलाई हुन गर्दछ। अनि यस्तो व्यक्तित्वहरूलाई धेरै भोक पनि लाग्न सक्छ अथवा खाएर नगाउने वातावरण पनि हुन सक्छ। खायो तर एकैछिन भोक लाग्यो, शरीरभित्र केहीले खाइदिएको जस्तो समान एउटा यस्तो अवस्था पनि हुने गर्दछ। घरिघरि कोही करायो भने अचानक चिच्याएको कराएको कि त आफूले श्रवण गर्छ, सुने जस्तो फिलिङ हुन्छ, कि त आफै कराउन पुगिन्छ। तीव्र आवाज गर्दै लामो सास फेर्ने, श्वास प्रश्वास एकदम चाँडो फेर्नुपर्ने वातावरणहरू सिर्जना हुन्छ। अब यी मैले भनिहालेँ हस्पिटलबाट चेकअप गर्ने कुराहरू त रहेका नै छन्, तर यस्ता विषयहरूले व्यक्तिलाई चाहिँ असर पारिरहेको हुन्छ। तपाईँले चेकअप गर्दा पनि यस्तो भइरहेको छ भने यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। र कतै भागेर जाम अथवा कतै आफू चाहिँ कतै भागेर जाम जस्तो वातावरणहरू ग्रह दशाले गराइरहेको हुन्छ। मैले भनिहालेँ वरिपरि केही नभएको जस्तो, केही भएको जस्तो, सुत्न राम्रोसँग निद्रा नपर्ने, दिमागमा माइन्डमा एकदम डर लाग्ने कुराहरू खेल्ने, मन त्यसै डराउने, सब ठिकठाक छ तर पनि के भएको के भएको जस्तो फिलिङ भइरहेको छ हैन। कसैको बारम्बार एउटै व्यक्तित्वहरूको याद रिमेम्बर, बारम्बार एउटै व्यक्तित्वहरूको याद आइरहेको छ हैन। एकान्तमा बस्न मन लाग्छ, त्यसै रुन मन लाग्छ, त्यसै कराउन मन लाग्छ, अथवा कहिलेकाहीँ भित्तामा हान्न मन लाग्छ, अथवा कुनै चिजमा चाहिँ के गरौँ के गरौँ जस्तो किसिमको अवस्था वातावरण भइरहेको छ। यस्ता विविध प्रक्रियाले तपाईँलाई बिगार गरेको हो या चाहिँ कसैले तपाईलाई तन्त्र मन्त्र गरेको छ भन्ने बुझ्न सकिन्छ। अब यसको लागि तपाईले आफैले पनि समाधान प्रक्रिया रहेको छ, जुन एउटा समाधान प्रक्रिया म तपाईलाई बताउँछु, एउटा तन्त्र प्रयोग र एउटा मन्त्र प्रयोगको रूपमा है त। अब त्यसको लागि तपाईले यो समाधानको रूपमा के के लिनु पर्यो, पहिला सामान के के लिने त्यो बताउँछु। एउटा बल्दै गरेको कोइला है, जस्तो पुरो आगो ननिभेको त्यसलाई काँचो कोइला भने बल्दै गरेको त्यो कोइला लिनुहोस्, जसलाई निभाउनुहोस् र 7वटा टुक्रा बनाउनुहोस् एउटा एकपटक पहिलो कुरा। अनि अलिकति चामल लिनुहोस् र थोरै हलुवा बनाउनुहोस् है, अलिकति हलुवा बनाउनुहोस् र एउटा पिपलको हाँगा, सानो पिपलको हाँगाको टुक्रा ल्याउनुहोस् र एउटा माटोको सानो भाँडो है, यी सबै चिज अट्ने एउटा माटोको सानो भाँडो लिनुहोस्। यी चिज भइसकेपछि अन्त्यमा एउटा अन्डा पनि लिनुपर्छ है। यो तान्त्रिक प्रयोगमा फेरि यस्तो कुराहरूमा कहाँ अन्डा हुन्छ भन्ने, यो तन्त्र मन्त्र हो। तन्त्र मन्त्रमा अन्डा, मासु, रक्सी सबै प्रयोग हुन्छ है। त्यही भएर म तपाईँलाई यो चाहिँ अन्डा फेरि यो विषयमा तपाईँले गुरुले के भन्यो भन्नुहुन्छ होला भनेर बताइदिइहालेँ। अन्डा पनि लिनुहोस् एउटा। र सबैभन्दा तपाईँले त्यसमा के गर्नुपर्छ भने अब एउटा माटोको भाँडो लिनुभयो होइन, अब त्यो माटोको भाँडोमा सुरुमा हलुवा हाल्नुहोस् र त्यसमाथि त्यो कोइला राख्नुहोस् जुन 7वटा टुक्रा रहेको थियो। कोइलामाथि जुन मैले अलिकति चामल लिनुहोस् भनेको थिएँ, काँचो चामल, त्यो चामल हालिदिनुहोस्। र जुन बिरामी व्यक्तित्व हो अथवा स्वयं तपाईँ हो भने अन्य व्यक्ति हो, जसो यो दोस्रो व्यक्तिलाई ल यसरी मेरो शरीरमा घुमाइदिए त भनेर बताउनु पर्यो, अथवा अन्य तपाईँको परिवारको कोही सदस्य पनि उसको शरीरमा घुमाउनु पर्यो। कतिपटक? 7 पटक, 7 पटक यो भाँडो रोगीको टाउको माथि घुमाउनुहोस्। र त्यसपछि एउटा पिपलको टुक्रा पनि त्यसमा हालिदिनुहोस् अथवा टहनो जस्तो अलिकति समात्न मिल्ने तरिकाले राखिदिनु भयो अथवा त्यसो गर्न झ्याउ भयो भने भित्रै राखिदिनुहोस् है। र यो भाँडो लगेर चौबाटोमा राखिदिनुहोस्। जसले राखिदिने हुन्छ त्यो बिरामी नै जानुपर्छ भन्ने छैन, अथवा यो भाँडो राखेर चौबाटोमा राख्नुहोस् अथवा बिरामी तपाईँ स्वयं जान सक्नुहुन्छ भने त्यो ठिकै नै भइहाल्यो होइन। चौबाटो भनेको जस्तै दुईतिर तिनतिर बाटो हुन्छ, तपाईँहरूले देख्नुहुन्छ तिन चारतिर बाटो हुन्छ। त्यो बाटोमा अब तपाईँले अलिकति मान्छे भएको बेला अप्ठ्यारो हुनसक्छ, मान्छे नहुने अथवा बिहानै गर्न सकिन्छ यो है, कि त साँझमा गर्न सकिन्छ। अन्डा र अनि त्यो अन्डा पनि लिएर जानुहोस् र त्यो बाटामा चौबाटामा राखेपछि त्यो माटोको भाँडोमा अन्डा फोड्नुहोस् र त्यो अन्डा त्यही भुइँमा राखिदिनुहोस् र तपाईँ पछाडि नफर्किकन अगाडि बढ्नुहोस्। यो प्रक्रिया तपाईँले कति दिन गर्नुपर्छ भन्दा 2 दिन है। तपाईँले कुनै पनि मङ्गलबार गर्दा धेरै राम्रो हुन्छ यसको लागि है। 2 दिन गर्नुहोस् र 2 दिन तपाईँले जस्तो अहिलेको यो हप्ता गर्नुभयो भने अर्को हप्ता एकपटक गर्नुहोस्, जसले तपाईँलाई लाभ दिनेछ। अथवा चाहिँ तपाईँले मङ्गलबार गरेपछि लगातार मङ्गलबार र बुधबार पनि गर्न सक्नुहुनेछ है। जसले यदि तपाईँलाई यस्तो बाधा भइरहेको हो भने यो बाधा अवश्यमेव कम गराउनेछ र कम हुँदै गएर तपाईँ सरल र सहज बन्न सक्नुहुनेछ। अझ यो प्रक्रिया तपाईँलाई गर्न गाह्रो भयो भने अर्को प्रक्रिया, अर्को एउटा मन्त्र प्रयोग म तपाईँलाई बताउन चाहन्छु। पहिला मन्त्र प्रयोगको लागि तपाईँले एउटा के लिनु पर्यो, सरस्यौँको तेल लिनुपर्छ है। सरस्यौँको तेल लिनुहोस्, एउटा भाँडोमा लिनुहोस् र भाँडोमा लिएर पूर्व फर्केर बस्नुहोस् र त्यो भाँडो पनि तपाईँको अगाडि राख्नुहोस् र यो मन्त्र ओम नमो काली कपाला देही देही स्वाहा यो मन्त्र पढ्नुहोस्। ओम नमो काली कपाला देही देही स्वाहा भनेर तपाईँले यो मन्त्र कतिपटक जप्नु पर्यो, 108 पटक त्यो तेलमा जप्दै फुक्दै गर्नु पर्यो। कतिपटक? 108 पटक। ओम नमो काली कपाला देही देही स्वाहा 108 त्यो तेलमा फुक्नुहोस् र फुकिसकेपछि जसलाई अथवा तपाईँ आफैलाई हो भने आफैलाई त्यो चाहिँ तेलले मालिस गर्नुहोस् आफ्नो शरीर वरिपरि र अरू कसैलाई हो भने पनि त्यसले मालिस गरिदिनुहोस्, जसले तपाईँलाई यो समस्यामा कमी ल्याउनेछ। र गाह्रो भएको छ, योभन्दा यो चिजले गरेर होला जस्तो लागेको छैन, अलिकति तपाईँलाई साह्रै अप्ठ्यारो फिलिङ्स नै भइरहेको छ भने तपाईँले सिधा हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। मैले सुरुमा वाट्सएप नम्बर दिएको छु र अथवा यस्तै तान्त्रिक गुरुहरूबाट तपाईँले सम्पर्क लगाएर यो समाधान लिन सक्नुहुनेछ है।
त्यस कारणले यो धेरै लामो भयो भने जति पछाडि गयो त्यति यसको समाधान प्रक्रियामा अलिकति गाह्रो पर्नेछ। यो कुरालाई ख्याल गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यो नै यसको विशेष समाधान हो। यही समाधानलाई तपाईँले गरेर हेर्नुहोला, लाभ अवश्यमेव मिल्नेछ भन्ने म अपेक्षा राख्दछु। पहिला गर्नु पर्यो, गरेर हानि हुँदैन। हानि नहुने चिजलाई चाहिँ झन् किन समस्या नै भएन गर्नलाई। र कसैको मनमा हुन्छ यो दुइटै गर्नु हुन्छ कि हुँदैन भन्ने कसैको मनमा लाग्छ, दुइटै सक्ने दुइटै गर्नुहोस्। एउटा तन्त्र प्रयोग हो, एउटा मन्त्र प्रयोग हो, त्यो पनि गर्नुहोस् जसले तपाईँलाई भारी हुन्छ। र बढी नै भएको छ भने कमसे तपाईँले सामान्य व्यवसाय गरेर नहुनु पनि सक्छ। त्यसले गर्दाखेरि हामीसँग प्रत्यक्ष सम्पर्क अथवा अन्य कुनै तान्त्रिक गुरुदेवहरूसँग प्रत्यक्ष सम्पर्क राख्न सक्नुहुनेछ। अब भने हामी भिडियोको अन्तिममा आएको छौँ र चिन्ह विश्लेषण गर्ने प्रक्रियामा हामी जानेछौँ। र तपाईँहरूले पनि आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ भने तल जन्ममिति समय कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिन्ह विश्लेषण गर्नेछौँ। र हामीसँग तपाईँहरू प्रत्यक्ष रूपमा हेराउन चाहनुहुन्छ भने मैले सुरुमा वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। र यो समाधान गर्न नसकेको खण्डमा तपाईँहरूले हामीसँग यन्त्र हुन्छ, यसको निवारण यन्त्र हुन्छ, त्यो यन्त्र पनि मगाउन सक्नुहुनेछ। यसको भूत प्रेत पिशाच साकिनी डाकिनी देखि लिएर सबै कुराहरू निवारण गर्ने एउटा यन्त्र हुन्छ। यन्त्र निर्माण गर्न मिल्छ। त्यो यन्त्र भने स्वयं तपाईँहरूले निर्माण गर्न, अब तपाईँहरूलाई त्यो विविध चिजहरू उपयुक्त हुनु पर्यो अथवा मिल्न पर्यो, सबै चिजहरू तपाईँको सामानहरू तपाईँको साथमा हुनु पर्यो। जुन सामान तपाईँले पाउन अलिकति गाह्रै पर्छ, थाहा पनि नाम पनि नसुनेको हुन्छन्। त्यस कारणले गर्दाखेरि यी चिजहरू हामीले बनाएर पठाउन सक्छौँ। त्यस कारणले यदि आवश्यक पर्यो भने बुटी हामीसँग मगाउन सक्नुहुनेछ तपाईँलाई त्यस्तो छ भने, है त। र अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ, है त। आज पनि धेरैजनाले जन्ममिति समय पठाउनु भएको छ, त्यसै मध्ये मैले एकजनाको जन्ममिति लिएको छ। तपाईँहरूको पालो आएन भने पनि अगाडिको भिडियोमा कमेन्ट गर्दै जानु, अवश्यमेव एक दिन एक दिन पालो आउने नै छ। आज पनि हामी दीर्घ मलासीको जन्ममिति लिएका छौँ। उहाँहरूले आफ्नो बाबुको बारेमा हेराउन खोज्नु भएको छ, त्यसै अनुसार प्रश्न पनि राख्नु भएको छ। त्यही प्रश्नको जवाफ दिने जमर्कोमा हामी गएका छौँ। विक्रम सम्वत 2078 साल सन् 2011 जुलाई 23 तारिकमा जन्म रहेको छ। राशि रहेको छ धनु राशि, ढाका कुमार नाम रहेको छ, मध्यनाडी मनुष्यगण रहेको छ, है त। अलिकति चकचक किसिमको स्वभाव हुनेछ, चाँडो बढी मात्रामा रिसाउने, अलिकति घमण्डी स्वभावहरू, राति झस्किने अथवा अचानक बिउजने किसिमको अवस्थाहरू चाहिँ बढी मात्रामा रहनेछ। शुक्र र मङ्गल सँगै बसिरहेका छन्। आम्दानीमा वृद्धि गर्ने योगहरू त बन्नेछ, तर घरमा अलिकति घरभन्दा बाहिर हुने, घरमा अलिकति कुरुजिती, घर बाहिरको लागि चाहिँ ठिकै नै हुन्छ। र शनि ग्रह दशा सबै शत्रुलाई पछिको समयमा जित्न सक्ने क्षमता हुन्छ, शत्रुबाट परास्त प्राप्ति गर्न सक्ने योगदान हुनेछ। तर छोराको कारणले बढी खर्चमा वृद्धि हुने वातावरणहरू देखा परिरहेको छ। अहिलेको समय हेर्नुपर्दा शुक्र र सिद्ध ग्रह दशा चलिरहेको छ। बाल्य अवस्थाको योग ग्रह साह्रै राम्रो हो, जसले गर्दाखेरि परिवारमा पनि यो ग्रहले चाहिँ लाभांश प्राप्ति गराउँछ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने खेल्ने, रमाउने, उफ्रनेतिर बढी मन जाने, साथीहरू बढी खोज्ने, जसले गर्दाखेरि यो चिज चाहियो, यो चिज चाहियो, प्रत्येक दिन ठुलो मान्छेले डिमान्ड गरे जस्तै सानो बच्चाले डिमान्ड गर्न खोज्ने अथवा चाहिँ नयाँ चिजको ल्याउन खोज्ने, यस्तो वातावरण हुन्छ। ग्रह दशाको माध्यम हो, पछिको लागि भविष्य उज्जवल छ। पढाइमा अलिकति मन चाहिँ डुल्ने हुन्छ, तर पनि आत्तिनु पर्दैन। पछिको लागि पढाइमा पनि सफलता प्राप्ति गर्न सक्ने योग छ, आत्तिनु पर्दैन। ग्रह दशा राम्रो छ। यो चञ्चल अहिले भए तापनि पछि हुँदैन, नआत्तिनुहोस्। धन्यवाद है। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।